दर्शकवृन्द सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। आज हामी फेरि पनि तपाईहरूको सामुन्ने एउटा वचन, एउटा परमेश्वरले दिनुभएको एउटा टपिक लिएर म तपाईको सामुन्ने उपस्थित भएको छु। दर्शकवृन्द, आज तपाईले मेरो संसार युट्युब च्यानललाई तपाईले हेरिरहनु भएको सम्पूर्णलाई म फेरि पनि धन्यवाद दिँदै म अब तपाईहरूलाई एउटा यस्तो टपिक लिएर आएको छु जहाँ धनी र गरिबलाई परमेश्वरले यसरी व्याख्या गर्नुभएको छ। हामी उपदेशकको 5 देखि 6 पदसम्म परमेश्वरले यसरी व्याख्या गर्नुभएको छ। यदि तिमीले एउटा जिल्लामा गरिबहरूको अत्याचार भएको र तिनीहरूको न्याय र हक इन्कार देख्यौ भने अचम्म नमान, किनभने हरेक अधिकारमाथि अझ ठूलो अधिकार खटाएको हुन्छ र तीभन्दा अझै ठूला अधिकारीहरूले तिनीहरूमाथि हेरविचार गर्दछ। जमिनबाट उब्जेका मानिसले लिन्छन्, राजा स्वयंले खेतबाटै लाभ उठाउँछ। जसले रुपैयाँ पैसाको माया गर्छ यसलाई रुपैयाँ पैसाले कहिले पनि पुग्दैन। जसले धन सम्पत्तिको माया गर्छ त्यो आफ्नो आम्दानीसँग कहिले सन्तुष्ट हुँदैन, त्यो पनि व्यर्थै हो। जब धन सम्पत्ति बढ्दछ तब खाने मुख पनि धेरै बढ्दछ अनि ती हेर्नु बाहेक मालिकलाई धन सम्पत्तिको अरू के लाभ हुन्छ र? परिश्रम गर्नेको निन्द्रा मिठो हुन्छ, चाहे त्यसले थोरै खाओस् अथवा धेरै, र धनीको पशु धनको गर्दा यसलाई निर्णय लाग्दैन। मैले सूर्य मुनि एउटा दुःखदायी खराबी देखेको छु। मालिकले आफ्नै नोक्सानीको निम्ति धन सम्पत्ति थोपारेको अथवा कुनै दुर्भाग्यले यसले आफ्नो धन सम्पत्ति गुमाएको थियो र तब यसको छोरा पनि उसको निम्ति केही रहेन। तब मानिस र आत्मा र आमाको गर्भबाट नाङ्गै आउँछ र जसरी आउँछ त्यसरी नै ऊ त्यो फर्की जान्छ। परमेश्वरले यति मिठो आज तपाईहरूको सामने बोल्नु भएको छ। यो वचन मात्र नभइकन तपाईको जीवनमा पनि लागू हुने कुरा हो यो। यसले आफ्नो परिश्रमबाट आफ्नो हातमा लान सक्ने केही लाने लैजाँदैन, त्यो पनि एउटा दुःखदायी खराबी हो। मानिस जसरी आउँछ त्यसरी नै फर्किजान्छ, यसलाई के लाभ हुन्छ र? किनभने यसको परिश्रम हावामै खेर जान्छ। यसले आफ्नो सारा जीवनकाल ठुलो नैराश्य, कष्ट, रिस, राग र अन्धकारमा बिताउँछ। तब मैले यो थाहा गरेँ कि परमेश्वरले दिनुभएको यो यस जीवनको छोटो अवधिमा सूर्यमुनि खानु पिउनु र आफ्नै घोर परिश्रम सन्तुष्ट खोज्नु नै मानिसको निम्ति असल र ठिक रहेछ, किनकि त्यो नै यसको भाग हो। यस बाहेक जब परमेश्वरले कुनै मानिसलाई धन सम्पत्ति र जग्गा जमिन र ती उपभोग गर्ने मौका दिनुहुन्छ र यसलाई आफ्नो भाग ग्रहण गर्न र आफ्नो काममा खुसी रहन दिनुहुन्छ, त्यो परमेश्वरको वरदान हो। यसले आफ्नो जीवनको दिनहरूको थोरै स्मरण गर्नेछ, किनभने परमेश्वरले यसलाई आफ्नो हृदयको आनन्दमा व्यस्त राख्नुहुनेछ। सूर्यमुनि मैले यस्तो एउटा अर्को खराबी देखेको छु जसले मानिसलाई साह्रै थिचेर लादेको छ। परमेश्वरले कुनै मानिसलाई धन सम्पत्ति, जग्गा जमिन र मान दिनुहुन्छ, जसले गर्दा यसलाई मन लागेको कुरा कुनै कुराको अभाव हुँदैन। तर परमेश्वरले यसलाई ती उपभोग गर्न नदिएर एउटा अर्कै मानिसलाई उपभोग गर्न दिनुहुन्छ। त्यो व्यर्थ र दुःखदायी खराबी हो। कुनै मानिस आफ्ना 100 जना छोराहरू भएर धेरै वर्षसम्म बाँच्यो, तर त्यो धेरै दिनसम्म बाँचेर पनि आफ्नो उन्नतिको उपभोग गर्न पाएन, उचित मृत संस्कार पनि गर्न पाएन भने म भन्दछु कि त्यो भन्दा त तुहिएको बालकको दशा अझ असल हुन्छ। त्यो तुहिएको नानी व्यर्थ जन्मन्छ र अन्धकारमा लोप हुन्छ र अन्धकारले नै यसको नाम ढाक्दछ। यसले कहिले घाम देखेको हुँदैन अथवा केही कुरा पनि जानेको हुँदैन, तापनि यस मानिसको भन्दा यसको विश्राम असल हुन्छ। यदि त्यो मानिस 2000 वर्ष बाँचेर पनि आफ्नो उन्नतिको सुख भोग गर्न असफल हुन्छ भने यसलाई केही विश्राम हुन्छ र आखिरमा सबै एउटै ठाउँमा जाँदैन र? मानिसको सारा परिश्रम पेट भर्नलाई मात्र हो, तापनि यसको भोक कहिले मर्दैन। बुद्धिमान मानिसको मूर्खमाथि के फाइदा छ र अरूहरूका सामु आफूले यस्तो व्यवहार के लाभ के भन्ने जानेर गरिब र मानिसलाई के लाभ हुन्छ र? आफूसँग जे छ यसमा सन्तुष्ट हुनु अरूको कुरामा लोभ गरिरहनुभन्दा असल छ। त्यो पनि व्यर्थ र बतासलाई खेदेको जस्तो मात्र हो। जे छँदैछ यसलाई नाउँ दिएकै छ र मानिस के हो यो जानेकै छ। आफूभन्दा बलियोसँग कोही मानिस विरोध गर्न सक्दैन। यदि जति धेरै ठुला यति नै कम अर्थ हुन्छ। यसले कसैलाई के लाभ हुन्छ र? किनकि यस जीवनको छोटो र अर्थहीन अवधिमा जो मानिसले छाया जस्तै बिताउँछ यसलाई के कुरा असल छ भनी कसले जान्दछ र? त्यो मरिगए पनि सूर्यमुनि के हुनेछ भनी यसलाई कसले भन्न सक्छ र? दर्शकवृन्द, आज यो धनी र गरिब बीचको आज जुन यो परमेश्वर दिनुभएको छ, आज जस्तोसुकै अवस्थामा भए पनि मानिसले जमिन उब्जाएर जुन दुःख र कष्ट गरेर उसले धन सम्पत्ति कमाउँछ। आज जति पनि धन भएको मानिसले आज उसलाई गरिबलाई एकदमै अन्याय र इन्कार गरेर आज ऊमाथि अन्याय गरेको हुन्छ। त्यसैले हामीले धन कमाउन पनि हाम्रो आफ्नै परिश्रम र मेहनत गर्नुपर्दछ र परमेश्वरले हामीलाई रुपैयाँ पैसामा प्रेम गर्नुभएको छैन, किनकि परमेश्वरले हामीलाई एकदमै हाम्रो हृदयमा नराम्रो सोच, नराम्रो विचारलाई उहाँले मन पराउनु हुँदैन, किनकि हाम्रो हामीभित्र नराम्रो विचारलाई परमेश्वरले हटाउन चाहनुहुन्छ। र तपाईँलाई परमेश्वरले जुन जग्गा जमिन तपाईँलाई दिएको छ यसमा प्रशस्त मिहिनेत र परिश्रम गर भनेर परमेश्वरले हामीलाई दिनुभएको छ, जसको कारण आज हामी यो धन सम्पत्ति हामीले यहाँ होइन, हामीले स्वर्गमा थुपार्नुपर्छ। र हामी जस्तोसुकै गरिब भए पनि, जस्तोसुकै धनी भए पनि, तर उसले केही पनि लाँदैन उसले, किनकि उसले त्यो ठाउँ छोडेर जानुपर्छ। आखिरमा ऊ मरेर गए पनि आखिरमा उसले के लान्छ र भनेर आज यो परमेश्वरको यो जुन वचनले आज हामीलाई एकदमै आशिषित बनाएको छ। र तपाईँहरू पनि गरिबलाई अन्याय नगर्नुहोस्। गरिब पनि एउटा यस संसारमा आफ्नो हितको लागि नभइकन केही जमिन कमाएर आफ्नो पेट पालिरहेको अवस्थामा हामीले उसलाई परिश्रम गर्नको लागि उसको मिहिनेतको फल तपाईँले दिनुपर्छ, किनकि धन सम्पत्ति बढ्छ तब खाने मुख पनि धेरै हुन्छ, किनकि हामी भित्र परिश्रम गर्नाले मिठो निन्द्रा हुन्छ। चाहे जसले थोरै खाओस् अथवा धेरै, धनीकोलाई चाहिँ जतिसुकै धन भए पनि उसलाई कहिले पनि निन्द्रा आउँदैन, किनकि धनी एकदमै अत्याचार र लोभी र लालचले भरिएको हुन्छ, तर गरिब कहिले पनि लोभ र लालच पर्दैन। त्यसैले हामीले गरिबलाई पनि सम्मान गर्नुपर्छ र हामी भित्र भएका राम्रो विचारलाई हामीले सधैँभरि परमेश्वरको डर र भयमा हुनुपर्छ। दर्शकवृन्द, आज यो हामी भित्रमा असङ्ख्य जातिहरू र विभिन्न रीतहरू र सम्पूर्ण आज उदेकले भरिएको यो मनलाई तपाईँ भित्र राखेर आज परमेश्वरलाई सधैँभरि प्रशंसा गर्नुहोस्। उहाँले तपाईँलाई सधैँ आशिष दिनुहुनेछ। प्रभु हाम्रो उद्धारकर्ता, मुक्तिदाता र जीवनदाता हुनुहुन्छ। हाम्रो रक्षक, हाम्रो पर्खाल, हाम्रो चट्टान, हाम्रो किल्ला, हाम्रो उद्धारक परमेश्वर हुनुहुन्छ। यति भन्दै आजको यो छोटो यो वचन तपाईँहरूको सामुन्ने मैले राखेको छु। यदि तपाईँहरूमा पनि कुनै छ भने हामीलाई पत्रचार गर्नुहोस्, किनकि तपाईँमा सबै कुराहरू हामीसँग जति कुरा छ त्यति म तपाईँहरूसँग व्यक्त गरेको छु र जानेर अन्जानमा गरेको गल्तीलाई म तपाईँहरू समक्ष क्षमा माग्दछु। आजको यो युट्युब च्यानल मेरो संसारमा तपाईँहरूको सामने बिदा हुन्छु। हस् त, जय मसीह, जय मसीह, धन्यवाद, धन्यवाद, गुड नाइट। मेरो संसार तपाईँलाई धन्यवाद छ। आज यो युट्युब च्यानललाई तपाईँले लाइक र सब्सक्राइब गरिदिनुहोस् भनी म विनती र आग्रह गर्दछु, किनकि आजको यो युट्युब च्यानलमा तपाईँलाई मनपर्ने परमेश्वरको वचन तपाईँहरूको माझमा मैले राखिसकेको छु र मेरो नाम श्याम कुमार बैलकोटी हो, किनकि म परमेश्वरमा को म एउटा क्रिस्चियन जीवन मैले आज प्रभुमा मैले आशिष पाएको छु, किनकि म प्रभुमा मैले जानेको र मैले बुझेको र मैले बाइबल अध्ययन गरेको कुराहरूमा कुनै पनि जति मेरो दिमागले, जति मैले सोचले र जति म तपाईँहरूलाई बुझाउन सक्ने कोसिस मैले गरेको छु र मैले बोलेका केही शब्दहरूमा कुनै गल्ती भएमा सुझाव सरसल्लाह तपाईँले मलाई दिन सक्नुहुन्छ। तल कमेन्ट बक्समा तपाईँले दिन सक्नुहुन्छ र तपाईँबाट केही सल्लाह र सुझावबाट मैले केही कुराहरू, नयाँ कुराहरू मैले सिक्न पनि सक्छु, किनकि तपाईँको सुझाव, तपाईँको सल्लाहको मलाई निकै खाँचो पर्छ, किनकि दर्शकहरू तपाईँ हुनुहुन्छ, तपाईँहरूले यो भिडियो हेर्नुहुन्छ, तपाईँहरूले राम्रो र नराम्रो पक्ष म तपाईँहरूबाट नै लिन चाहन्छु, किनकि तपाईँहरू दर्शक हुनुहुन्छ। तपाईँहरूले यो भिडियोबाट कति मैले नजानेका कुराहरू मैले तपाईँबाट सिक्नेछु र कति तपाईँहरूबाट मैले धेरै कुराहरू सिक्ने अवसर मैले पाएको छु। यसैले तपाईँहरूले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म तपाईँले हेरिदिनुहोस् र तपाईँले मैले जति पनि केही कुराहरू सच्याउनु पर्ने कुराहरू छ भने पनि मैले तपाईँहरूबाट नै यो कुरा सिक्नेछु। कमेन्ट बक्समा तपाईँले सल्लाह र सुझाव दिनुहोला, किनकि तपाईँलाई सधैँ परमेश्वरले सहायता गर्नुभएको होस्।
तपाईँको बोली, तपाईँको घरमा सधैँ परमेश्वरले सुख र शान्ति र आनन्दको जीवन दिनुभएको होस् भनी म तपाईँहरूको सामुने यो छोटो समयमा पनि मैले धेरै कुराहरू सिक्ने अवसर पाएको छु। धन्यवाद छ तपाईँहरूले यो भिडियोलाई हेरिदिएर तपाईँले लाइक र सब्सक्राइब गरिदिनुहोस् भनी म बिन्ती माग्दछु। दर्शकवृन्द, यो शुभ दिन शुभ रात तपाईँको सधैँ पवित्र आत्माको शक्तिले तपाईँको घर सधैँ खुसियाली छाएको होस् र परमेश्वरले तपाईँहरूको जीवनलाई आनन्दको जीवन र सधैँ उज्यालोको दिनहरू तपाईँको हुन सकेको होस्। तपाईँको व्यापार व्यवसाय हरेक कामहरूमा परमेश्वरले नै सहायता गर्नुभएको होस्। परमेश्वर किनकि सर्वशक्तिशाली हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ। तपाईँले मागेका कुराहरू परमेश्वरसँग घुँडा टेकेर प्रार्थना गरेर तपाईँले गर्नुभएको पाप र अधर्मबाट परमेश्वरसँग क्षमा मागेर पश्चाताप गरेर तपाईँले माग्नुहोस्। तपाईँको परमेश्वरले इच्छाएको सबै कुराहरू तपाईँलाई दिनुहुनेछ। यति भन्दै तपाईँहरूको सामुने म फेरि पनि जय मसीह, जय मसीह, जय मसीह। धन्यवाद प्रभु येशू, तपाईँलाई धन्यवाद छ। यो वचनमा तपाईँले मलाई सहायता गर्नुभयो र तपाईँले मेरो जीवन पनि आगामी दिनहरूमा पनि यसै गरी मलाई सहायता गर्नुभएको होस् भनी म बिन्ती र प्रार्थना गर्दछु। आमेन, आमेन, आमेन।